नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा फेरि उपस्थित भइसकेका छौँ र आज पनि हेर्नुहुन्छ भने मार्केटमा एउटा इन्डिसिजनको क्यान्डल बनेको छ र बायर र सेलर चाहिँ उत्तिकै अवस्थामा आज इक्वली पार्टिसिपेसन देखिन्थ्यो। मार्केट एउटा साइडवेज जस्तो प्याटर्न देखियो। ओभरअलमा 4 अङ्क जतिको गिरावट भएर मार्केट चाहिँ यो साताको लागि साताको अन्तिम दिन पनि थियो आज बन्द भएको छ र आगामी हप्ता के होला, आगामी साताबाट के मार्केट यहाँबाट फर्किन सक्ला, के छ त्यसको सम्भावना, त्यो कुराहरू लिएर हामी डिटेल एनालाइसिस गर्ने प्रयास गर्छौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आज हेर्नुहुन्छ भने नेप्से इन्डेक्समा तपाईँको 2650 आएर क्लोजिङ दिएको छ र 4 अङ्कको मार्केट गिरावट छ र आज ओपनिङ भए पछाडि केही माथितिर पनि गएको थियो मार्केट र त्यस पछाडि फेरि डाउनफल भयो, केही समय जिगज्याग साइडवेज जस्तो प्याटर्न भयो र लास्टमा हेर्नुहुन्छ भने केही रिकभरी पनि गरेको थियो र 4 अङ्कले मात्र मार्केटमा रेड बनेको छ, अर्थात् मार्केट घटेको देखिएको छ। र आज हेर्नुहुन्छ भने टप गेनर अथवा सबैभन्दा धेरै बढ्ने स्टकहरूमा एनएलबी जुन 8.6% बढेको छ र अरू चाहिँ प्रायः जसो म्युचुअल फन्ड र एउटा डिभेन्चर चाहिँ बढेको छ। अरू स्टकहरूमा त्यस्तो ठुलो विराट वृद्धि देखिन्न र घट्नेहरूमा पनि तपाईँको प्रायः जसो तपाईँले हेर्नुहुन्छ भने युएलएससी 6.9%ले अनि एकेजेसिएल 3%ले घटेको आज देखियो र अरू म्युचुअल फन्डहरू चाहिँ र डिभेन्चरहरू चाहिँ देखियो। र आज सबैभन्दा ठुलो कारोबार हुने अर्थात् टप टर्नओभरमा आउने स्टक्समा हेर्नुहुन्छ भने एसओएचएल है, जुन चाहिँ सोलो हाइड्रो चाहिँ टप टर्नओभरमा आएको छ, आज 1 नम्बर टर्नओभर यसमा देखिएको छ। दोस्रोमा रिडी छ, रिडी हाइड्रो पावर छ, त्यस पछाडि सानिमा ब्याङ्क रहेको छ तेस्रोमा र चौथोमा चाहिँ केकेएससी खानी खोला र एकेजेसिएल चाहिँ रहेको छ। र टप 5मा पनि हेर्नुहुन्छ भने एउटा सानिमा बाहेक 4वटा स्टक्सहरू चाहिँ हाइड्रो पावर सेक्टरबाट बिलोङ गर्छ। भनेपछि हाइड्रो पावर सेक्टरले टप टर्नओभरको यात्रा चाहिँ गरिराखेको छ र टप गेनरमा पनि प्रायः जसो हाइड्रो नै पर्ने गर्छ। त्यस कारणले गर्दा हाइड्रो पावरले राम्रै गरिरहेको छ। र आज सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको टर्नओभर चाहिँ घटेको छ, लगभग 3.7 बिलियन्सको टर्नओभर आएको छ। हिजो 4 अर्बभन्दा माथिको थियो भने टर्नओभर चाहिँ एकदमै डाउनवार्डतिर आएको छ, टर्नओभर स्वाट्टै तल घटेको छ। अर्थात् घट्दो मार्केटमा लगानीकर्ताहरू बेच्न खोजेनन्, अब बिस्तारै मार्केट घट्नलाई रोकिँदैछ भन्ने अर्थमा हामीले यसलाई बुझ्नु पर्यो। र आज सेक्टरहरूमा हेर्नुहुन्छ भने लगभग सबैजसो सेक्टरहरूमा इक्वली जस्तो देखिन्थ्यो। ब्याङ्किङ जम्मा 3 अङ्कले मात्र ओभरअल इन्डेक्समा 3 अङ्कको मात्रै डाउन थियो भने अब अलिकति पोजिटिभ म्यानुफ्याक्चरिङ 26 पोइन्टले म्यानुफ्याक्चरिङ अप थियो हैन। अनि त्यस पछाडि हाइड्रो पनि खासै घट्न मानेन। समग्र कुनै एउटा पर्टिकुलर सेक्टर भन्दा पनि ओभरअल सबैजसो सेक्टरहरूमा चाहिँ उस्तै उस्तै खालको चाहिँ सिचुएसन अर्थात् साइडवेज जस्तो प्याटर्न चाहिँ भएको देखिन्छ। र अब भोलिको दिनमा म कुनै एउटा स्पेसल सेक्टर जुन आगामी हप्ताको लागि ट्रेड गर्नको लागि राम्रो हुनसक्छ त्यो सेक्टरको कुरा गर्नेछु। तपाईँहरूलाई कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न मन छ त्यसको बारेमा पनि भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। र आज समराइजमा हेर्नुहुन्छ भने आज सबैभन्दा ल हेर्नुहोस् तपाईँको कारोबार चाहिँ 2 अर्बको कारोबार चाहिँ हाइड्रो पावरले ल्याएको छ। लगभग 3.5 अर्बको 3.7 बिलियन्सको टर्नओभर हुँदा 2 अर्बको कारोबार चाहिँ हाइड्रोले मात्रै ल्याएको छ र जुन 54% हो, ओभरअल नेप्सेको 54% हो। दोस्रोमा हाइड्रो पावर पछाडि दोस्रोमा ब्याङ्किङ छ र तेस्रोमा चाहिँ बल्ल म्यानुफ्याक्चरिङ रहेको देख्न सकिन्छ। अब लागौँ हामी टेक्निकल्ली रूपमा हेर्दा मार्केट के देखिन्छ त। अब टेक्निकल्ली रूपमा हेर्दा हामी तिनटै मुभिङ एभरेज 20, 50 र 200 दिनबाट तल छौँ, अर्थात् मार्केटले सर्ट टर्ममा मोमेन्टम लुज गरेको अवस्था क्लियरली देख्न सकिन्छ, किनभने तिनटै मुभिङ एभरेजबाट मार्केट चाहिँ तलतिर छ। र त्यस पछाडि हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डभन्दा तल आयो, तले ओपनिङ र तले क्लोजिङको अवस्था देखिएको छ। यसले पनि मार्केटमा लगानीकर्ताहरू अलिकति पेनिक छन् भन्ने अर्थमा बुझिन्छ भने पिभोटको पी भन्दा पनि तल छ भनेपछि सर्ट टर्ममा चाहिँ मार्केटले अभियसली अलिकति मोमेन्टम गुमाएको अवस्था देखिन्छ। र आगामी हप्ता ट्रेडको लागि राम्रो हुनको लागि ट्रेडमा तपाईँले ट्रेडको लागि इन्ट्री गर्नको लागि चाहिँ एटलिस्ट पनि तपाईँको 2660 भन्दा माथितिरको यात्रा मार्केटले गर्नुपर्ने हुन्छ र 2600 माथि 60 भन्दा माथितिर लाग्यो यदि मार्केट माथि नै ओपनिङ र माथि नै क्लोजिङको सिचुएसन लाग्यो भने हामी स्टिल के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। यदि यहाँबाट पनि आगामी हप्ता तल आयो भने के हुन्छ भन्ने कुरा हामी गर्छौँ। र एउटा इन्डिभिजनको क्यान्डल बनेको छ, एउटा ट्रेन्ड रिभर्स क्यान्डल पनि भन्न सकिन्छ। त्यस कारणले गर्दा जब जब सपोर्ट एरियामा आएर साना छोटा क्यान्डलहरू बन्यो भने हामी केही बुझ्नुपर्छ कि मार्केट फर्किन सक्छ भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। यदि यहाँबाट फर्दर केही गिरावट आयो भने कतिसम्म गिरावट आउला त, त्यसको बारेमा पनि हामी चर्चा गरौँ है त। र त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने आरएसआई पनि 43 मा आएको छ हैन। म्याग्डीले पनि लगभग लगभग सेल सिग्नल दिएको हुनलाई अहिले म्याग्डी र सिग्नल लाइन पोजिटिभ एरियामा चाहिँ छ, तर सेलिङ सिग्नल चाहिँ दिइसकेको अवस्था देखिन्छ। र अब यहाँबाट मार्केट फर्दर तल आयो भने कतिसम्म आउन सक्ला त, कतिसम्मको करेक्सन आउन सक्ला त मार्केटमा भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि हाम्रो एनालाइसिस म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन चाहन्छु। तपाईँले यहाँनिर देख्नु भएको छ यो वाट्सएप नम्बर, तपाईँले यसमा हाम्रो क्लास र ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। वाट्सएपमा तपाईँले म्यासेज कल गरेर जानकारी लिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजे टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। र साथै मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले म्यासेज गरेर क्लास ग्रुपको बारेमा यसमा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई जताबाट सहज हुन्छ त्यतैबाट तपाईँहरूले म्यासेज गरेर डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा है त। अब रह्यो हाम्रो एनालाइसिसको पार्ट हेर्दाखेरि ठ्याक्कै मैले यो पहिला यो सपोर्ट जोन भनेका थियौँ, त्यो सपोर्टमा पनि केही दिन सपोर्ट लिन खोज्यो तर सकेन, त्यहाँबाट डाउनफल आयो। अब मेजर सपोर्ट जोनतिर आउँदैछ। यो एकदमै मैले ग्रिन डार्क ग्रिन किन बनाएको त भन्दाखेरि एकदमै मेजर सपोर्ट जोन हो। त्यस कारणले गर्दा यो एरियाबाट चाहिँ मार्केटले पक्कै पनि आगामी हप्ता सपोर्ट लिने सम्भावना चाहिँ अभियसली देखिन्छ। र त्यसको लागि अहिले कतिमा छ, लगभग 2650को हाराहारीमा मार्केट हुँदा अबको सपोर्ट एरिया कहाँ आउन सक्छ त भन्दाखेरि लगभग 2615-20देखि लगभग 2630को हाराहारी है, 20देखि 30को रेन्ज, यो जुन ग्रिन डार्क ग्रिन जोन देख्नु भएको छ यो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। पक्कै पनि यो एरियाभन्दा फर्दर तल अहिले तत्कालै मार्केट नआउला। त्यस कारणले गर्दा यहाँबाट सपोर्ट लियो भने हामी चाहिँ के हुन सक्छौँ, त्यति बेला चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। फेरि पनि मार्केटले यो रेजिस्टेन्स बनायो, अब यो एरियाबाट फर्किन्छ भने फेरि हाम्रो एउटा यात्रा भनेको 2800तिरको यात्रा चाहिँ हामीले राख्न सक्छौँ है। तर के हुनु पर्यो, यो 2620-30 भन्दा चाहिँ तल आउनु भएन, योभन्दा चाहिँ तल आउनु भएन। यो किन पनि सपोर्ट हो त भन्दाखेरि यो के हो त भन्दाखेरि ग्याप हो है, फेयर भ्यालु ग्याप भनिन्छ। यो ग्याप पनि हो जुन पहिला यो बुलिस क्यान्डलले ग्याप छोडेर गएको थियो, त्यहाँनिर अर्डरहरू मिसिङ हुनसक्छ, त्यो अर्डरलाई चाहिँ म्याचिङ गराउनलाई, त्यो अर्डरलाई लिनलाई चाहिँ मार्केट यहाँसम्म चाहिँ एकचोटि टेस्ट लिन सक्ने सम्भावना जुन देखियो त्यही आधारमा हामीले हेर्न सक्छौँ है। र अब यसलाई अलिकति छोटो माइनर टाइम फ्रेममा र आवरलीमा नि हेर्छु र त्यस पछाडि म विकलीमा पनि जान्छु, किनभने यो साताको अन्तिम दिन हो, त्यस कारणले गर्दाखेरि चाहिँ विकलीमा पनि हामी एनालाइसिस गरौँ है त। अब आवरलीमा तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ, आवरलीमा पनि तपाईँहरूले आज हेर्नुहुन्छ भने आजको क्यान्डललाई हेर्नुहुन्छ भने लगभग लगभग के छ त भन्दा मेजर यसको ट्रेन्ड के छ त भन्दा डाउनवर्डमा छ, लोवर हाइज र लोवर लो नै बनिरहेको छ हैन। यहाँनिर continuously lower high lower low नै बनिरहेको छ। अब सर्ट टर्मको लागि हामी इन्ट्री गर्नलाई पनि के हुनु पर्यो त भन्दाखेरि यसको ट्रेन्ड चेन्ज हुनु पर्यो, अर्थात् यसरी अब यहाँबाट हायर हाई र हायर लो यसरी हुँदै गयो भने अनि हामी नयाँ इन्ट्रीको लागि हेर्न सक्छौँ। तर जबसम्म यो लोवर हाई र लोवर लोमै छ भनेपछि मार्केटले डाउनफलमै छ भनेर हामीले बुझ्नु पर्यो। आवरली टाइम फ्रेममा त्यति धेरै पोजिटिभ भइसकेको अवस्था छैन है। अब यस पछाडि हामी विकलीमा पनि हेरौँ, किनभने यो हाम्रो साताको अन्तिम दिन हो, साताभरि के के भयो भन्ने कुरा नि महत्त्वपूर्ण हुन्छ। डेली पछाडि म विकलीमा हेर्छु है त साथीहरू। अब विकलीमा पनि हेर्नुहुन्छ भने यो साता पनि के भयो त मार्केट भन्दा यहाँबाट माथि जान चाहिँ खोजेको हो हैन, लगभग लगभग यो रेन्जभन्दा माथि जान खोजेको। अघिल्लो हप्ता बियरिस हरामी प्याटर्न बनेको थियो, सम्भवतः त्यसलाई भ्यालिड गर्न खोजेको छ त्यहाँ तलतिर हैन। र यसको सपोर्ट एरिया भनेको 2600को एरिया चाहिँ विकलीमा हामीले सपोर्ट हेर्न सक्छौँ। एकदमै तल घटेको अवस्थामा यो एरियालाई चाहिँ हामीले मेजर सपोर्ट रूपमा लिएका छौँ। त्यस कारणले गर्दा योभन्दा तलै आउने सम्भावना कम छ हैन, लगभग ना बराबरको सम्भावना छ। त्यो कारणले गर्दाखेरि चाहिँ विकलीमा हामीले यो कुराहरू हेर्नु पर्यो। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि विकलीमा चाहिँ मिडल ब्यान्डको ब्रेकआउट दिएको थिएन हैन। अब यसको ब्रेकडाउन पछाडि तल्लो लेभलमै कारोबार चाहिँ भइराखेको अवस्था देख्न सक्छौँ है। त्यस कारणले गर्दा हामी अब नेप्सेलाई मात्रै आधार बनाउने हो भने अहिले सर्ट टर्मको लागि चाहिँ अलिकति माहौल बनेको छैन हैन, त्यो कुरामा हामी स्पष्ट हुनु पर्यो। तर कतिपय सेक्टरहरू र स्टकहरूमा चाहिँ राम्रो खालको ट्रेन्ड देखिन्छ, सेटअप राम्रो छ भने त्यस्तो स्टक्सहरूमा चाहिँ हामी सेटअप हेरेर त्यस्तोमा चाहिँ इन्ट्री चाहिँ गर्न सक्छौँ है। र अब आगामी हप्ताको लागि सेक्टर एनालाइसिसमा सम्भवतः भोलि पर्सिको भिडियोमा तपाईँहरूलाई प्रस्तुत गरौँला। त्योभन्दा अगाडि तपाईँहरूले हिजो गर्नुभएको कमेन्ट्सको म रिप्लाई गर्छु। सबैजना साथीहरू, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला, भिडियोको तल कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक पनि गर्नुहोला। र फेरि पनि म एउटा रिक्वेस्ट तपाईँहरूलाई के गर्छु भने तपाईँहरू नयाँ हुनुहुन्छ अथवा हामीसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला ताकि हाम्रो भिडियो पोस्ट गर्ने बित्तिकै एक सेकेन्डमा तपाईँहरू समक्ष पुगिहाल्छ। त्यस कारणले गर्दा नोटिफिकेसन पनि अन गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँहरूले हिजो को कोले कमेन्ट गर्नुभएको थियो सबैजना साथीहरूको वान टु वान म एनालाइसिस गर्छु, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। र मैले एउटा डिस्क्लेमर पनि के दिन चाहन्छु भन्दा यो भिडियोमा जुन एनालाइसिसहरू गरिन्छ यसको आधारले मात्र तपाईँहरूले बाइङ सेलिङ नगर्नुहोला। एउटा एजुकेसन पर्पोजले यो भिडियो तयार पारिएको हो, तपाईँले आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र बाहिर सेल डिसिजन चाहिँ गर्नुहोला है त। केबिएसएच भन्नुभएको छ एकजना साथीले, केबिएसएच हेरौँ है त। अब केबिएसएचमा पनि कुथेली बखुरीमा पनि एकदमै डाउनफल आयो, यसको नि लकिङ पिरियडहरू खोल्यो, सप्लाई ठुलो आयो, अहिले 980को रेन्जमा छ, अहिले तल्लो रेन्जमा केही कन्सन्ट्रेट हुन खोजेको छ। अब यहाँबाट अलिकति बढेर गयो भने लगभग 1100सम्मको टार्गेट चाहिँ तपाईँले एउटा पुल ब्याक दियो भने त्यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिएचएल भन्नुभएको छ, सिएचएललाई पनि एकचोटि हेरौँ है साथीहरूलाई। अब सिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 268को रेन्जमा छ हैन सिएचएल। केही यहाँनिर अहिले पछिल्लो समय हेर्नुहुन्छ भने अलिकति साइडवेज जस्तो पनि देखियो हैन, यो माथिल्लो रेन्जलाई ब्रेक गर्न सकेन र तल्लो रेन्जकै यही आसपासमा खेलिराखेको छ। यो एरियातिर चाहिँ एउटा साइडवेज जस्तो देखिएको छ। माथि जाँदा चाहिँ 280 र तल आउँदा चाहिँ 255सम्मको यसको सपोर्ट छ, त्यसकारण 255लाई तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। अब यसलाई ब्रेक गरेर गयो भने हाम्रो टार्गेट भनेको अलमोस्ट 300सम्मको टार्गेट चाहिँ तपाईँले सिएचएलमा राख्न सक्नुहुन्छ। नबिलको एनालाइसिस भन्नुभएको छ है त, नबिल ब्याङ्क। अब नबिलको पनि तपाईँले हेर्नुहुन्छ भने लगभग अब रिपोर्टहरू राम्रै आएको छ, तपाईँहरूले फोर्थ क्वार्टर रिपोर्ट पनि सम्भवतः हेरिसक्नु भएको होला। अब सर्ट टर्मको लागि भन्दा पनि नबिललाई अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा राम्रो हुन्छ। आज केही पोजिटिभ भएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 570 र सेकेन्ड टार्गेट भनेको लगभग लगभग 580को चाहिँ तपाईँले टार्गेट चाहिँ नबिल ब्याङ्कमा राख्न सक्नुहुन्छ। अहिले तिनटै मुभिङ एभरेजबाट नबिल ब्याङ्क चाहिँ माथितिर छ भनेपछि यसमा ट्रेड पनि राम्रै देखिएको छ। आज टर्नओभर पनि पोजिटिभ राम्रै आएको रहेछ। ए केबिएल भन्नुभएको छ। ल अब केबिएलमा पनि एउटा खालको राम्रो हाई बनायो, लगभग 228सम्म टप लगाएर त्यहाँबाट अहिले 215को रेन्जमा आएको छ। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको 210 हो है, एकदमै स्ट्रङली सपोर्ट एरिया भनेको 210 हो। र यहीँबाट यदि फर्केर गयो भने फेरि पनि हामी लगभग 235-40सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँहरूले केबिएलमा राख्न सक्नुहुन्छ। अर्को साथीले सोध्नु भएको छ साहस। अब साहस ऊर्जा पनि ठिकै छ, माथिल्लो रेन्जमै बसिराखेको छ, 671को रेन्जमा छ साहस ऊर्जा होइन। अब यहाँबाट बिस्तारै बढ्यो भने फर्स्ट टार्गेट भनेको 690देखि अलमोस्ट 700सम्मको टार्गेट चाहिँ तपाईँले साहस ऊर्जामा राख्न सक्नुहुन्छ। अब साहस ऊर्जाले पनि तपाईँहरूको रिपोर्ट हेर्नुभयो भने फोर्थ क्वार्टर रिपोर्ट राम्रै निकालेको छ, पोजिटिभ रिपोर्ट निकालेको छ। अब यसको क्विक स्टप लस पोइन्ट तपाईँले राख्नुहुन्छ भने 665तिर हेर्नु पर्यो, नत्र यो रेन्जसम्म लगभग 660लाई चाहिँ तपाईँले स्टप लस पोइन्टको रूपमा हेर्ने हो भने यो स्टक चाहिँ राम्रै पोटेन्सियल चाहिँ देखिन्छ साहसमा है। अर्को साथीले लेख्नुभएको छ सिओआरबिएल भन्नुभएको छ, सिओआरबिएल। अब सिओआरबिएलमा त डाउनवार्डमै छ अहिले होइन, डाउन ट्रेन्डमा छ अहिले 1065को रेन्जमा। आज थोरै केही पोजिटिभ चाहिँ भएको रहेछ, थोरै केही पुल ब्याक दिन खोजेको रहेछ होइन। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 1175देखि लगभग 1340सम्मको पुल ब्याक दिन्छ भने चाहिँ एउटा राम्रो सेल अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ सिओआरबिएललाई। नबिल र एनएलआइसीको मिड टर्म टार्गेट भन्नुभएको छ। नबिल मैले बताइसकेँ, एनएलआइसी हेरौँ है त।
हेरौँ है त। अब एनएलआइसीमा पनि हेर्नुहुन्छ भने 739को रेन्जमा छ हैन, ठ्याक्कै सपोर्ट एरियामा आएको छ यो है, सपोर्ट एरियामा आएको छ। यसको सपोर्ट एरिया भनेको 735 एकदमै सपोर्ट एरिया हो। अब फर्स्ट सेलिङ टार्गेट भनेको 780 र तपाईँले मिड टर्मको लागि भन्नुभएको छ भने 850 तिरको टार्गेटसम्म तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले सोध्नु भएको छ जोशी भन्नुभएको छ, जोशी हाइड्रो। अब जोशीमा हेर्नुहुन्छ भने 283को रेन्जमा छ जोशी हैन, जोशी 283को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको तपाईँले यहाँबाट अबको टार्गेट हेर्नुहुन्छ भने अब नेक्स्ट टार्गेट भनेको 310 तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ यदि बढेर गएको खण्डमा है। र यदि यहाँबाट फर्दर घट्यो भने तपाईँको स्टप लस पोइन्ट भनेको 270लाई चाहिँ स्टप लसको लागि चाहिँ हेर्न सक्नुहुन्छ जोशीमा। एचआइडिसिएलपी भन्नुभएको छ है। अब एचआइडिसिएलपीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 187को रेन्जमा छ हैन। अब यसको पहिलाको एकदमै तल्लो सपोर्ट एरिया भनेको 180 हो हैन, 180 82को रेन्ज यसको सपोर्ट हो। अब यो रेन्जमा अलिअलि एभरेज गरेर राख्ने हो भने अब यहाँबाट बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 200 र त्यस पछाडिको टार्गेट भनेको 210 तिरको तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सिआइटी भन्नुभएको छ है। अब सिआइटीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1709को रेन्जमा छ सिआइटी हैन। अब हाई क्याप हो, अब अलिकति ऱ्यापिडली बढेर जानलाई केही टाइम लाग्न सक्छ, अलिकति ठुलै टर्नओभरहरू चाहिने भएको कारणले। अब यहाँबाट बिस्तारै बढ्यो भने फर्स्ट टार्गेट 1760 र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 1820 सम्मको टार्गेट चाहिँ सिआइटीमा राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्सहरू गर्दै जानुहोला। आइएलआई भन्नुभएको छ, आइएलआई हेर्नु है त। अब आइएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 412को रेन्जमा छ आइएलआई हैन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 430, फर्स्ट टार्गेट भनेको तपाईँले 430लाई चाहिँ हेर्न सक्नुहुन्छ है आइएलआईमा। अनि सेकेन्ड टार्गेट भनेको तपाईँको 450लाई हेर्न सक्नुहुन्छ। युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएल। अब युएनएचपिएल पनि 375को रेन्जमा छ हैन। अब लगभग यसले डबल बटम बनायो, डबल बटमकै सपोर्ट एरियाको नजिक नजिक चाहिँ आएको छ। अब लेसी यहीँबाट फर्क्यो भने त्यसलाई पोजिटिभ मानौँला, 400 सम्मको टार्गेट राखौँला। यदि यसलाई पनि ब्रेकडाउन गर्यो भने अझै तल आयो भने 365 हुँदै अलिकति डाउनवर्डको मोमेन्टम चाहिँ हुनसक्छ है युएनएचपिएल। राडीको हेरिदिनु न सर भन्नुभएको छ है। राडी अर्को दुईजना साथीले पनि त्यही सोध्नु भएको छ, राडी हाइड्रो। अब राडीमा पनि अहिले हेर्नुहुन्छ भने 711को रेन्जमा छ राडी हैन। अब यसमा नि अहिले त्यस्तो पोजिटिभ खालको ट्रेन्ड त्यति पोजिटिभ त्यति देखिएको छैन। अब यसको सपोर्ट एरिया भनेको 700को हाराहारीमा यसको सपोर्ट एरिया हो र यहाँबाट बढेर जान्छ भने अब यसबाटै बढेर गयो भने एउटा टार्गेट तपाईँले लगभग 780 हाराहारीको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एनडब्लुसिएल भन्नुभएको छ है, एनडब्लुसिएल। अब एनडब्लुसिएलमा पनि अहिले ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्ड छ। डाउन ट्रेन्ड भएर पनि तपाईँको केमा आएको छ भन्दा एउटा सपोर्ट एरियामा चाहिँ आएको छ है, एउटा सपोर्ट लेभलमा चाहिँ आएको छ, अर्थात् 680-81को जोनमा चाहिँ आएको छ, एउटा सपोर्ट एरिया हो। अब यहाँबाट अलिकति पुल ब्याक दियो भने फर्स्ट टार्गेट 730 र सेकेन्ड टार्गेट भनेको 760तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ एनडब्लुसिएलमा है। एसकेबिबिएल भन्नुभएको छ है, एसकेबिबिएल। अब एसकेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 749को रेन्जमा छ एसकेबिबिएल हैन, 749को रेन्जमा छ। अब अझै तल आइहाल्यो भने 745को एरिया चाहिँ यसको राम्रो सपोर्ट एरिया हो साना किसान लघुवित्तको हैन। र यहाँबाट बिस्तारै बढ्दै गयो भने सर्ट टर्मको लागि भनेको 775तिरको टार्गेट चाहिँ तपाईँले सर्ट टर्म सेलिङ टार्गेट हेर्दा राम्रो हुन्छ। आरएसएमएल कति झर्छ सर भन्नुभएको छ, आरएसएमएल है।
अब आरएसएमएल झर्नु त लगभग धेरै नै झरिसकेको छ हैन। अब किन भन्दाखेरि एकदमै तल आइसकेको छ। अब बिस्तारै तल्लो रेन्जमा आएर केही अब साइडवेज बसेर अनि त्यस पछाडि पुल ब्याक दिन्छ कि भन्ने सम्भावना देखिएको छ। 2620मा आएर क्लोजिङ दिएको छ हैन। यसले केही अब यहाँबाट अलिकति तल्लो रेन्जमा एकदमै ठुलो फल भइसके पछाडि एउटा खालको चाहिँ अब पुल ब्याक चाहिँ दिन्छ कि जस्तो देखिएको छ। अब त्यति धेरै तल चाहिँ नआउला कि, किनभने लकिङै खोले पनि सबै इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ सबै बेचेरै जान्छन्, सबै 7-8 लाख कित्तै सबै सेल आउँछ भन्ने चाहिँ हुँदैन, एकै दिनमा सेल आउँछ भन्ने हुँदैन हैन। कतिपयले नबेच्न पनि सक्छन्, कतिले होल्ड गर्न सक्छन्, कसैले अलि पछि बेच्न पनि सक्छन्। त्यस कारणले गर्दा त्यति धेरै पेनिक नहुँदा राम्रै होला अब है। यसमा पनि बिस्तारै यसले पनि एउटा लय समाउन सक्ला। सर नमस्कार, एसएलआइसिओ र एफएमडिबिएल कस्तो छ भन्नुभएको छ है। एसएलआइसिओ। ल अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु होला है। 589को रेन्जमा छ हैन, लगभग 590को हाराहारीतिर छ। अब यसको सपोर्ट एरिया भनेको 580 यसको सपोर्ट एरिया हो। अब तपाईँले अलिअलि किताहरू थप्छु, एभरेजिङ गर्छु भन्ने हो भने यो जोन चाहिँ राम्रै हुनसक्छ है। थप्नको लागि अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट एभरेज गर्ने, एकुमुलेसन गर्नको लागि चाहिँ राम्रो हुनसक्छ है। र यहाँबाट बढ्दै गयो भने अबको टार्गेट एरिया भनेको तपाईँले 650तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल अर्को साथीले भन्नुभएको छ पिसिआइएल। अब पिसिआइएलमा पनि ट्रेन्ड खासै राम्रो देखिएको छैन, लोवर हाई र लोवर लो नै छ। एउटा पुल ब्याक दियो अनि त्यस पछाडि फेरि डाउनफल आएको छ। अहिले 622मा छ हैन। अझै तल आयो भने यो चाहिँ लगभग 600को हाराहारीसम्म चाहिँ यसले सपोर्ट लिन सक्छ साथीहरू है। यसले तल आयो भने र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 650लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ पिसिआइएललाई। ल अरू साथीहरूको पनि फटाफट कमेन्ट गर्दै जानु होला साथीहरू, म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्दै जानेछु। युएलएससी को 400 भन्नुभएको छ, युएलएससी है। अब युएलएससीमा आज एकदमै सेलिङ भोल्युम खतरा आएको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ठुलो कित्ताहरूमा चाहिँ सेलिङ आएको रहेछ। सम्भवतः यो अझै तल डाउनफल आयो भने सपोर्ट एरिया चाहिँ अलिकति 345सम्मको यसले सपोर्ट लिन्छ कि फेरि पनि भन्ने देखिएको छ। अस्ति जसरी यसले बढेर गएको थियो नि हैन, लगभग 15%को सर्किट हानेको थियो भने आज चाहिँ धेरै सेल आएको छ यहाँनिर हैन। भनेको यो सेल गर्नलाई बढाएको अवस्था चाहिँ देखिन्छ। यहाँ पनि त्यस्तै देखिएको थियो, अघिल्लो दिन बढाइयो पछिल्लो दिन नेगेटिभ सर्किट लाग्यो हैन, त्यस्तो अवस्था चाहिँ देखिन्छ है। एएलआइसिएल भन्नुभएको छ है त, एएलआइसिएल हेरौँ ल। अब एएलआइसिएलमा पनि हेर्नुहुन्छ भने 422को रेन्जमा छ। अब तल आयो भने लगभग यसको अबको सपोर्ट एरिया हेर्नुहुन्छ भने यो रेन्जमा है, यो रेन्ज भनेको लगभग 420तिर चाहिँ यसको सपोर्ट एरिया हुन्छ है। 420लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एसएमएचएलको बारेमा बताइदिनु होला भन्नुभएको छ है। अब एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा बिस्तारै यो तल्लो रेन्जबाट अलिकति पुल ब्याक दियो। अब यहाँबाट बढेर गयो भने 515देखि 20सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। सेलिङ टार्गेट चाहिँ त्यो राख्न सक्नुहुन्छ। स्टप लस हो भने चाहिँ 485लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। स्टप लस भन्नाले के बुझिन्छ भन्नुभएको छ, त्यसको लागि भिडियो पनि हेर्नु न। स्टप लस भनेको धेरै घाटा हुनेछ भने थोरै घाटामा तपाईँ एक्जिट हुनुहुन्छ, बाहिर निस्कनुहुन्छ भने त्यसलाई स्टप लस भनिन्छ। अपी होल्ड कि सेल सर भन्नुभएको छ। अपी हेरौँ है त। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने 330को रेन्जमा छ अपी हैन। अहिलेलाई चाहिँ यो रेन्जमा अलिकति होल्ड नै गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ हैन। यसको अब 325 यसको सपोर्ट एरिया हो, नजिकै छ सपोर्ट हैन, सपोर्ट नजिकै छ। अब यो सपोर्टबाट फर्क्यो भने चाहिँ फेरि पनि टार्गेट भनेको 350 हुँदै सेकेन्ड टार्गेट 370तिरको टार्गेट राख्न सकिन्छ। एसवाई प्यानल हेरौँ है त। अब एसवाई प्यानलमा पनि निकै लोमा आइसकेको छ, लोवर हाई लोवर लो छ।
होइन। अहिले 1248को रेन्जमा आएको छ होइन। लगभग यसले आज 1230-40को रेन्जबाट पनि फर्केर माथि गएको छ। तर चाहिँ अलिकति ट्रेन्ड हेर्नुहुन्छ भने यसमा डाउन ट्रेन्ड छ। यसलाई पनि सर्ट टर्मको लागि भन्दा पनि अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट तपाईँहरूले हेर्नुभयो भने एसवाई प्यानल त्यो चाहिँ राम्रो हुन सक्ला है। ओके, र यसरी अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला। र नयाँ साथीहरूले मैले फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गर्नुभएको छैन भने फर्स्टमा सब्सक्राइब बटनलाई थिच्नु होला, नोटिफिकेसन अन गर्नुहोला। र तपाईँहरू पनि आगामी हप्ता सोमबारबाट हुने हाम्रो नयाँ क्लासमा जोडिन चाहनुहुन्छ भने टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासमा तपाईँहरूले मेरो पर्सनल फेसबुक अथवा अघि दिएको वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।